हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ, ठिकै छ।
अनि सुस्तामा त नेपालले मिचेको भूमि खोज्दै एसएसबी आयो भन्ने भिडियो पो जारी गरिरहेको छ नि त, के हो त्यो?
खै अब पारीको एसएसबी द्वारै छिर्न खोजे जस्तो देखिन्छ।
नेपालले मिचे भूमि खोज्न आएको त होला नि होइन, के न त किन आउँथ्यो र?
अब त्यहाँ त्यस्तो चलिरहेछ क्या पहिलेदेखि नै होइन, एसएसबीहरू आउने, अब त्यहाँ के कसो भन्ने त्यो पहिलेदेखि देखिएको छ, गस्तीहरू गर्ने। त्यो मुख्यतः सीमा होइन, सीमाको यस्तो छ क्या, मुख्यतः चाहिँ नेपाल एक हिसाबले भन्ने हो भने यो टेरोरिस्टहरूको हब जस्तो नै भइसकेको छ होइन।
नेपालको भूमिमा छिर्न पाइन्छ र?
काठमाडौँ त झन् जति बेला पनि जे गर्न सक्ने परिस्थिति भइहाल्यो हेर्नु। त्यस कारणले गर्दाखेरि अब खुल्ला सिमाना छ, ओपन बोर्डर भएको कारणले गर्दाखेरि अनि उनीहरूलाई शङ्का लाग्यो भने अनि उनीहरू वारी आउँछन्, त्यो देखिया छ।
होइन, अनि हाम्रो सुरक्षाकर्मी चाहिँ त्यहाँ के गरेर बस्यो?
तर अब हो, तर हामीले हाम्रो देशको सुरक्षा अथवा हाम्रो देशभित्र त्यस्ता आतङ्ककारी गतिविधि भएको छ, नक्कली नोटको कारोबार भएको छ, लागु औषधको कारोबार भएको छ भने अनि विदेशीहरूको घुसपेट छ होइन भने चाहिँ नेपालका सुरक्षा संयन्त्रले चनाखो हुने हो, नेपालको गुप्तचर छ, गुप्तचर चनाखो हुने हो। कतिपय सन्दर्भमा चाहिँ हामीले देखेका छौँ। अब यो भू राजनीतिको कुरा पनि होला, पहाडतिर हिमालतिर गुम्बाहरू बढी बन्ने।
होइन, सुस्ताको कुरा गर्नु न, पहाड साहाड नजाउँ कि त्यता, त्यहाँ के जानु पहाडतिर?
अनि सुन्नु पहिला होइन, त्यहाँ पनि त पुग्नु पऱ्यो नि पहिला,
पहिला सुस्तामा जाउँ न, अहिले वलाङचुङ गोला पुग्नुहुन्छ।
होइन, पहिला सुन्ने धैर्य त राख्नु नि त होइन।
हस् हस्।
त्यस पछाडि यता पहाडतिर चर्चहरू बढी बन्ने, अनि सिमानाका बोर्डरतिर चाहिँ बढी जस्तो मद्रसाहरू बन्ने त्यो देखिया छ। त्यो हुँदाखेरि उहाँहरूलाई अलिकति भारतलाई चाहिँ कहीँ कतै चाहिँ आतङ्ककारी गतिविधि चाहिँ सीमाको वरिपरि हुन्छ कि भन्ने त्यो लाग्दो रहेछ। त्यस पछाडि यस्ता किसिमका गतिविधिहरू भएको देखिन्छ। तैपनि अब आज एउटा सुखद पक्ष चाहिँ झापामा चाहिँ जहाँ सिमानाका कुराहरू उठेको थियो, वारिपारी मिचेको कुरा उठेको थियो, त्यहाँ दुई पक्ष संयन्त्र जो पहिला नै थियो त्यसलाई एक्टिभ बनाएर त्यो 10 गजामा भएको चिया बगानै 10 गजामा पर्दो रहेछ, त्यसलाई चाहिँ आज 10 गजा क्लियर गर्ने काम गरेको छ, झापाबाट सुरु भएको छ होइन। बालेन्द्र शाहको निर्वाचन क्षेत्र पनि भयो झापा भन्ने, त्यहाँबाट कमसेकम 10 गजा क्लियर हुनु सुरु भएको छ। मेची महाकाली नेपाल भारतको सिमाना जो 1880 किलोमिटर छ नि, 1880 किलोमिटर है, त्यो ग्लोबल म्याप हेरेर 10 गजा क्लियर गर्ने हो भने यस्ता समस्या केही पनि हुन्थेन। अनि अर्को कुरा चाहिँ अब सिमाना नियमनै गर्नुपर्ने स्थिति अथवा त्यसमा चाहिँ अरू पनि छेकबारका कुराहरू गर्नुपर्ने परिस्थिति हो भने मेक्सिकोमा तारबार छ, नेपाल र चाहिँ तपाईँको चाहिँ के अरे भारत र बङ्गलादेशमा तारबार छ होइन, उता मेक्सिको र अमेरिकामा फलामे तारबार छ, पर्खाल पनि छ, पर्खाल लाउने चलन पनि छ। तारबार गरेर विद्युतीय तारबार गरेर भइहाल्छ हेर्नुहोस्। त्यहाँ त नेपालका शासकहरूले त्यो काम गरेन, नगर्दाखेरि अब यो चाहिँ पिँढी पिँढी पछिल्ला पिँढीहरूले पनि दुःख पाउने भए होइन। हामी कतैका नेपाली जनताले होइन हामीले पनि भारतको भूमि मुच्याका छौँ भनेर सुन्छौँ, कतैका नेपाली जनताले चाहिँ फेरि ऊ त्यहाँ परसम्म नै हाम्रो भूमि थियो, लालपूर्जा सिरामिनीमा छ, तर अहिले त त्यतापट्टि फर्केर हेर्न पनि पाइँदैन, चाहिँ आफ्नो जमिन आफूले जोत खन गर्न पाएको छैन, बाली लाउन पाएको छैन, भकानिएर हो
लालपूर्जा हातमा जमिन के भारतमा
त्यस कारणले गर्दा भकानिन्छ भनेर उनीहरूले भकानिएका रोए रोए अन्तर्वार्ता दिएका भिडियोहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अब हामी सबै कुरामा सरकार सक्षम हुनपर्छ। यो काम सरकारको हो, सरकारले यो कामलाई चाहिँ सिरियसली लिनुपर्छ र सिरियस ढङ्गले समाधान गर्नुपर्छ।
सिरियसली त लिइरहेको छ नि सरकारले, परराष्ट्र मन्त्रीले सिरियसली लिनुभएको छ, त्यही भएर त उहाँले बोल्नुभयो। तर अब त्यो नेपालले मिचेको जग्गा त फिर्ता दिए भइहाल्यो नि, त्यो सुस्तातिर त्यही भएर आएको होला एसएसबी।
अब यस्तो छ, यसको निमित्त पनि दुई पक्ष पहिला हामीले पहिलादेखि नै भन्दा आएको त्यो 1982देखि भन्दै आएको,
Bless you.
1982देखि दुई पक्ष रूपमा सीमाको सर्वे गर्नको निमित्त, सीमा समस्या समाधान गर्ने निमित्त टोलीहरू गठन भएको छ। त्यसलाई एक्टिभ गरिदिएको भए अथवा त्यति बेलै यो समस्या समाधान गरिदिएको भए आजसम्म आउँदै आउँदैन के। यो खिल पल्टिसक्यो के हो हेर्नु, खिल पल्टिसक्यो अब के हुनुपर्छ, अपरेसन गर्नुपर्छ। हो, अपरेसन गर्नको निमित्त दुई देश तयार हुन पर्यो हेर्नुहोस्।
डाक्टर पनि तयार हुनु पऱ्यो, बिरामी पनि तयार हुनु पऱ्यो, होइन? अहिले हामी बिरामी परेका छौँ, होइन? अब समस्या समाधान गर्ने डाक्टर ऊ हो, भारत हो, उसले चाह्यो भने चुट्की भएर समस्या समाधान हुन्छ, होइन? नेपालको भूगोलमा भएको जमिन दिए भइहाल्यो नि, के फरक पर्छ त? त्यति त हो नि मागे, होइन? त्योभन्दा बढी त मागेको छैन। नेपालले एक इन्च पनि हामी भूमि छोड्दैनौँ र एक इन्च पनि छिमेकीको चाहिएको छैन, त्यही भने होइन, होइन? अनि त्यो हो भने हाम्रो जुन नक्सा छ त्यो नक्साङ्कन त मजाले गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब छिमेकीसँगको अब त्यो हिजोका दिनमा सत्ताका कुराहरू, होइन, त्यहाँ तपाईँको को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, कुन पार्टी ठुलो हुने, चुनावमा कति खर्च लिने, होइन, कुन प्रतिष्ठानमा कति चाहिँ तपाईँको सहयोग भन्ने हिसाबले सौदाबाजी गरियो। आज अन्ततोगत्वा नेताहरूले आफ्नो घरको कम्पाउन्ड त सुरक्षित गरे, तर देशको कम्पाउन्ड सुरक्षित गर्न सकेनन्। तर यिनीहरू नालायक हो के, यिनीहरू गद्दार हो, यिनीहरू नालायक हो। यिनीहरूलाई त जति चाहिँ तपाईँको चाहिँ
यस्तो एकछिन क्या तिनलाई गाली गरेर के चाहिँ फेरि अब यो भिडियो बिक्दैन क्या सर, तिनलाई गाली गरेर अब नयाँलाई भन्नु पऱ्यो नि त, नयाँले गर्नु पऱ्यो नि त, त्यही भएर नयाँ आएको होइन।
अब यस्तो छ, अब भिडियो नि बिगाउने भए चाहिँ माइतीघर मण्डलतिर गएर क्यामेरा ठड्याउनु, उता पशुपतिको डाँडातिर जानु,
तिनीहरूलाई गाली गरेर बसिरहने भए त के काम भएर? अनि तिनीहरूलाई गाली गरेर त अब काहीँ पनि गयो नि, काहीँ गयो नि बिक्दैन भने,
इटा टोलतिर जानु भिडियो बिकाउनलाई, होइन, पशुपतिको माथि त्यो के अरे के मृगस्थलीतिर गएर उभिबी अन्तर्वार्ता लिनु, होइन।
काहीँ गयो नि बिक्दैन क्या।
तर मलाई त्यो गर्नु छैन। पुरानोलाई किन गाली गर्नुपर्छ भन्दा तिनीहरू त मरिसकेपछि नि गाली गर्नुपर्छ। हेर्नुहोस्, यिनीहरूले गरेको गल्तीको आज चाहिँ सब चाहिँ यो इफेक्ट हो नि त।
हो त, हर्क गुरुङले त्यही बेला तारबार गर्नुपर्छ भने कति सालमा हो?
अनि हो, अनि के हो, त्यही भएर मैले भने अनि
कति सालमा हो? हर्क गुरुङको हेलिकप्टरमा दुर्घटना कसरी भयो?
त्यो त अब मौसमको कारणले भयो होला नि, मौसम प्रतिकूल थियो त्यति बेला। हेर्नुहोस्, पानी पर्दा पर्दै अब त्यो
प्रेमसिंह धामीले उठाए सिमानाको कुरा, उनको दुर्घटना कसरी भयो?
पत्रिकामा पढेअनुसार प्रेमिकालाई घुमाउन कता कपानीतिर लिएर गएको अरे, गाडी पल्ट्यो, दुर्घटना भयो, त्यही पढ्ने थियो हामीले। हेर्नुहोस् के गर्नुहुन्छ क्या, होइन होइन।
यस्तै हो।
त्यस कारणले गर्दा चाहिँ बाँच्नुपर्छ क्या, बाँच्न दिनुहोस् क्या, सबै कुरा चाहिँ भन्नु हुँदैन, किनभने जे छ खबर जे आयो त्यही भनिदिनु हामीले, होइन होइन।
हो हो, त्यही त,
हर्क गुरुङको अब हेलिकप्टरमा के अरे प्लेनमा दुर्घटना भयो, होइन,
प्लेनमा होइन हेलिकप्टरमा।
प्लेनमै होला, ठुलो प्लेनमै होला जस्तो लाग्छ, प्लेन हो कि हेलिकप्टर जे होस्, होइन। त्यो 18-19 जना चाहिँ परेको छैन त्यहाँ त, उनी मात्रै होइन नि, होइन।
ए अँ
अनि यता प्रेमसिंह धामीको अब ककनीबाट कताबाट फर्किने आउँदाखेरि त्यही भनेको छ, होइन, समाचारहरू त्यही लेखेर आयो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यस्तै छ यहाँको चलन। अब राजा र हत्याकाण्ड कसरी भयो भन्नुहुन्छ भने ऊ प्रज्वल शमशेरले भनिसक्यो, हेर्नुहोस्।
भनिसके।
अनि दरबारको सुरक्षा गर्ने जिम्मा नेपाली सेनाको होइन, तत्कालीन चाहिँ शाही नेपाली सेनाको होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ थाहा पाउने कुरो भएन, उनी त्यो भन्दैछन्। त्यसो तर दरबारको सुरक्षा गर्ने जिम्मा चाहिँ त्यो दुईवटा भोटे कुकुर र दुईवटा जर्मन सेफर्ड कुकुर मात्रै हो त। यस्तो छ यो देश, त्यही पत्याइदिनुपर्छ। हेर्नुहोस्, त्यही पनि त्यो जर्मन सेफर्ड दुईवटा कुकुर र भोटे कुकुर त साँझमै त्यो गायब भइसकेको थियो अरे पहिले। चार चारवटा कुकुर दिपेन्द्रले गायब गर्न सक्यो होला त,
त्यो कुकुरको डेड बडी चाहिँ मिलेन पछि?
मान्छेकै डेड बडी मिलेन भन्ने छ, कुकुरको कुराहरू हुन्छ त।
मान्छेको पनि कसको भन्नुहोस् त?
अनि डाक्टर विजय मिश्रको अन्तर्वार्ता हेर्नु न, डाक्टर साहबले प्रष्ट भन्नुभएको छ त, कतिजना चाहिँ त्यहाँ मारिएकाहरू कहाँ कहाँ पुर्यायो, कता कता लगाएर गाड्यो, के के भन्नुभएको छ त उहाँले। अहिले उहाँको त्यो त्यति बेला बोलेको भिडियो रहेछ, अहिले चाहिँ छोटा छोटा क्लिप बनाउँदै भाइरल भइरहेछ त।
हो र? अँ त्यो छोटो छोटो क्लिप बनाएर हालिरहेछन् त्यो।
धेरै देखिएको छ उहाँको। अब उहाँको त्यो सबै कुराहरू हेऱ्यो भने त धेरै धेरै कुरा पो आइरहेछ त्यहाँ त। अब यो छानबिन समितिको सुदन गुरुङले दरबार हत्याकाण्ड छानबिन समितिको चाहिँ अध्यक्ष नै डाक्टर विजय मिश्रलाई बनाउनु पर्ने स्थिति छ।
हो त, मैले पनि अस्ति बनाएको थिएँ।
हो,
उहाँले त भन्नुभएको छ म एक दिनमा टुङ्गाइदिन्छु भन्नुभएको छ।
त्यो भन्नुभएको छ उहाँले। एक दिनमा भने त मैले सुनिनँ, जे होस् त्यो 15-20वटा क्लिप काटिएर रहेछ उहाँको पहिलाको भिडियोहरूको। अनि त्यहाँभित्र मारिएका कुराहरूदेखि लिएर ज्ञानेन्द्र शाहमाथिका कुराहरूदेखि लिएर धेरै कुराहरू छन् त्यहाँ, होइन। त्यस कारणले गर्दाखेरि अब के हो, अब उहाँले त्यहाँ भनेको कुराहरू त अहिले कतिपय त्यहाँ भन्न नि मिल्दैन, म भन्न नि सक्दिनँ, डर लाग्छ मलाई। हेर्नुहोस्, त्यसोमा चाहिँ उहाँहरूको कुरा छ, होइन। त्यो मैले चाहिँ राखे पनि छ सेभ गरेर, भोलि केही परेन। त्यही गर्दा सुदन गुरुङजीले चाहिँ, होइन, त्यो सुदन गुरुङजीले चाहिँ अब साँच्चीकै तर हत्याकाण्ड छानबिनै गर्ने हो भने डाक्टर विजय प्रसाद मिश्रलाई चाहिँ छानबिन समितिको अध्यक्ष बनाउने, अब अरू दुई चारजना सदस्य बनाउने, अनि दरबार हत्याकाण्डको सम्पूर्ण नालीबेली सबै पत्ता लाग्छ।
त्यो बजाइदिनु मिल्दैन?
गिरिजाप्रसाद कोइराला बाहेक अरू सबै जीवितै छन्। एक गिरिजाप्रसाद कोइराला र एकजना उपाध्याय त्यो समितिको छानबिन समितिको संयोजक उपाध्याय हुनुहुन्न, होइन भने भटटा रटटा गर्ने जीवितै छन्, माकुने जीवितै छन् होइन। अब प्रज्वल शमशेर हट्टाकट्टा भएर अमेरिकाको दाना पानी खाएर मजाले खाएर अहिले मटाएर आएर छन्। अमेरिकाको खान्की के दाना पानी भनेको खान्की होइन। धेरै वर्ष उनी भूमिगत जस्तो भयो नि त। हामीले यहाँ बसेर अड्कलबाजी गऱ्यौँ, कतिपयले चाहिँ उनी प्यारालाइज छ भने हामीले पत्यायौँ कि क्या हो भने होइन रहेछ। हट्टा कट्टा भएर रातो पिरो भएर अहिले पो चाहिँ नेपाली सेनामा भर्ती हुने हो कि क्या त्यो टाइपको बडी बनाएर आएका छन् होइन। दरबार हत्याकाण्ड भएको मेरो विचारमा 23 वर्ष जति पछि बल्ल उहाँ सार्वजनिक हुनुभयो। मैले देख्दा चाहिँ 23 वर्ष पछाडि।
23 वर्ष पछाडि अहिले हो त, त्यो पनि जेनजी आन्दोलन अगाडि। अब अहिले फेरि गुमनाम भइसक्नुभयो।
अस्ति भर्खर हेर्नुहोस्, अब अहिले फेरि भागिसक्यो फुत्ते, कहाँ गयो ठेगान छैन, नाम निशान छैन। एउटा अन्तर्वार्ता दिएँ होइन, आफू पन्छिने प्रयत्न गरेँ,
प्याराजङ थापा अनि के अरे प्रज्वल शमशेर ठ्याक्कै एकैचोटि आए। कसरी आए, कसरी जेनजी आन्दोलन भयो, अनि कसरी फेरि सामसुममा हराए।
कसरी आए ठ्याक्क आए, यसो अन्तर्वार्ता दिएँ, झिल्के पाराले अन्तर्वार्ता दिएँ।
किल्लर छ क्या कुरा, किल्लर छ, बुझ्नेलाई काफी छ, नबुझ्नेलाई पहिरो छ। के
त्यही भएर चाहिँ तपाईँ बुझ्नेलाई इसारा काफी छ होइन, अनि नबुझ्नेलाई पिरती भारी त भारी छ भने जस्तो हो। त्यस कारणले गर्दा जति जति सोध्न मिल्छ त्यति सोध्नुपर्छ पत्रकारले पनि, अनि हामीले पनि जति भन्न मिल्छ त्यति भन्नुपर्छ।
अब जति बुझाए नि बुझ्दैन, धेरै बोल्न हुँदैन।
हेर्नु यो जीवन लामो छ, अब कोही बोल्दै नबोलिकन एक लठी नि नखाइकन एक ढुङ्गा नि नहानिकन एक दिन पनि माइतीघर मण्डलामा नआइकन प्रधानमन्त्री भइसक्यो। अनि हामी चाहिँ बेकारमा अनि यो मुख किन चाहिँ छुचु गर्नु? हेर्नुहोस्, जसो जसो बाहुन बाजे उसो उसो सुहा। हेर्नुहोस्, नबोली नबोली काम गर्ने प्रधानमन्त्री भएको देशमा हामीले धेरै बोलेर तपाईँले धेरै उक्काउन खोजेर काम छैन।
तर देश
जति छ अब अड्कलेर, मैले त विचार छ अड्कलेर टक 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 पहिले बरु चाहिँ तपाईँ स्क्रिप्ट तयार गरेर आउने, यति मात्रै भन्ने है, जति युवराज खत्रीले चाहिँ तपाईँ खोतल्न खोजे पनि नभन्ने भनेर आएको छु म।
ए कसम खाएर आउनुभएको छ हो र?
होइन होइन, किन बोल्ने भने क्या, ऊ नबोली नबोली प्रधानमन्त्री भइसक्यो यो देशमा होइन। स्ट्याटस लेखाए भरमा जेन्जी विद्रोह भयो
होइन, मलाई एउटा कुरा चाहिँ नबुझेँ क्या। अस्ति एउटा सचिवलाई घोचपेच गर्दै स्ट्याटस लेख्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले। आजै अपी हिमालको फोटो पनि उहाँले आफ्नो फेसबुक पेज मार्फत सेयर गर्नुभयो, दार्चुलाको अपी हिमालको। अघि एकछिन अगाडि आफ्नो प्रोफाइलबाट के वर्ल्ड कप सम्बन्धी पनि पोस्ट गर्नुभएको छ होइन?
हो।
अनि मैले बोलेको कुराको आशय यो थियो भनिदिँदा के बिग्रिन्छ सर? प्रधानमन्त्री त उहाँ नेपालकै हो नि होइन?
अब नेपालको प्रधानमन्त्री हो।
त्यो कुरा गलत हो भनेर त परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीले पनि त्यसलाई सच्याउनु भयो नि होइन? सच्याउनु भयो नि। भनेपछि एउटा प्रधानमन्त्रीले मैले गलत बोलेछु, मेरो आशयले गर्दाखेरि मान्छेको होइन ल माइनोरिटिज, म एउटाको मात्रै हृदयमा चोट परेको भए पनि माइनोरिटिजको भोइस पनि त सुनिनुपर्छ लोकतन्त्रमा भने त्यति माफी लेखिदिँदा हुँदैन सर?
यस्तो तपाईँले जति भने पनि म भन्दिनँ। किन भन्दिनँ भन्दा जसले बोले उसले त नभन्ने भनेर सुख पाइसक्यो, म चाहिँ किन भन्नु पऱ्यो बेकार बाटो भएर?
हो त है।
हेर्नु, किन भन्ने? जसले बोलेको छ उसले त म भन्दिनँ कि भन्दिनँ भनेपछि सुख पायो भने हामी चाहिँ किन भन्ने?
तर अपी हिमाल राम्रो रहेछ है बाफे।
हो, अब हिमालको त्यो कुरा गर्नु पऱ्यो होइन।
जाऊँ न त्यहाँ घुम्न, त्यहाँ जाऊँ न घुम्न सर।
त्यहाँ मजाले प्राकृतिक त्यो हेर्नु त हिमाल टक्क चारैतिर हो, त्यो बिचमा स्टेडियम हुने पनि कति मजा आउँथ्यो होला क्या त्यहाँ खेलाडीहरूलाई खेल्न पनि। हेर्नु
त्यो भनौँ न, त्यो हाम्रो त्यो के अरे एउटा हुन्छ नि गेम यहाँ के अरे एनपिएल कि के भन्ने हुन्छ नि होइन, त्यो एनपिएल त्यहाँ स्टेडियम भएर होइन, त्यहाँ टक्क त्यो क्यामेराले खिच्दाखेरि त अब
हो, एनपिएल। अनि त्यो होइन, मेरो विचारमा त यो आइपिएलहरू होइन अथवा चाहिँ यो अन्तर्राष्ट्रिय क्रिकेटहरू हुन्छ नि, वर्ल्ड कपहरू हो, यस्तो वर्ल्ड कपहरूकै एउटा खेल चाहिँ यहाँ खेल्न आउँछन् जस्तो लाग्छ कि मलाई त्यो दृश्य देख्यो भने क्या।
त्यो आइपिएल त ल्याउनु हुन्न, त्यो इन्डियनलाई चाहिँ ल्याउनु नै, एनपिएल पहिला त्यहाँ गएर देखाउनु पऱ्यो नि त, अनि पो मजा आउँछ।
हो, एनपिएल देखायो भने हेर्नु त अब यो त अन्तर्राष्ट्रियकरण भयो आजबाट त होइन। त्यहाँ अपी हिमाल दार्चुलामा पर्दो रहेछ 7123 मिटर माथि, हेर्नुहोस् त पुरै एसी चलाएको जस्तो छ क्या त्यहाँ वातावरणै एसी। हेर्नुहोस् स्वच्छ हावा, पानी पनि त्यस्तै कलकलाउँदो पानी, चारैतिर हिमाल हेरेर क्रिकेट खेल्दाखेरि हेर्नुहोस् त्यहाँ त एक रन दुई रन भन्ने त हुँदै हुँदैन, कि चौका हुन्छ कि छक्का हुन्छ, म त्यस्तो लाग्छ कि
जानु पऱ्यो कि तपाईँ हामी जाऊँ न,
त्यस्तो आउँछ जस्तो लाग्छ। अब त्यो बाटो छ कि छैन के छ, कोरेटो बाटो हो कि गाडी पुग्छ पुग्दैन होइन। त्यहाँका स्थानीय केही युवाहरूले त खेला देखियो होइन, त्यो प्रमोसन त भयो होइन।
बाटो भएरै गयो होला नि स्थानीय युवाहरू, त्यहाँ ड्रोनले खिचेको छ।
त्यो अब यस्तो छ अब त्यहाँ
अपी बेस क्याम्प हो अहिले तपाईँको भाइरल भएको छ त्यो अपी बेस क्याम्प, धेरै मान्छेहरू गइरहेछन् अहिले त्यहाँ।
मेरो विचार अब कस्तो हो, बाटो पनि अब कच्ची बाटो होला, पिच बाटो त्यहाँ पुगेको छैन कुनै पनि हालतमा, म चाहिँ जे पनि भन्न सक्छु त्यो त कच्ची बाटो होला, कच्ची बाटोमा अब जान सक्ने खालको गाडी चाहियो, त्यो किसिमको फोर विलर चाहियो होइन, नत्र भने चाहिँ फेरि जीवन फेरि जाला होइन।
वर्षौँ भयो हो म त कहीँ नगएको। गयो नि हेर्नुहोस् त हिजो त्यो उसमा काभ्रेमा
अन्त हेर्नु त काभ्रेमा त्यसरी गाडी गयो हेर्नुहोस्,
भिडियो पठाइदिनु भएको थियो एकजना साथीले, हेर्न नसकिने।
त्यो हेर्न सकिएन, हेर्न सकिएन। हेर्नु यस्ता घटनाहरू धेरै भएको छन् होइन। अब अस्ति तपाईँकै गाउँमा गुन्डुमा हेर्नु त एउटा बाइकवाला कसरी गएको थिएँ, बाफ्रे बाफ्रे बाफ्रे
त्यो त कालै खोज्या हो, त्यो त त्यसमा त काल खोज्या हो।
होइन, स्पोर्ट डेथ।
त्यही भएर म भन्छु होइन, जोसमा होस गुमाउनुपर्छ कि, नत्र कालले के भन्छ माया गर्दैन।
त्यस्तो बाटोमा फेरि बाटो राम्रो छ, राम्रो भएपछि बताउँछन् होइन। अब यही भनौँ न, कोटेश्वरदेखि यो सूर्यविनायकसम्मको बाटोमा दिनको एकजना मरिरहेको हुन्छ हेर्नुहोस्।
हुँदैन। अहिले कम भइसक्यो, अहिले 50मा चलाउन थाले पछाडि धेरै कम भएको छ।
ए तेरिका राति त्यो ट्रिपरले अब त्यो न्युजै आउँदैन मात्रै हो। अब ट्रिपर को कसो छ तपाईँलाई थाहा छैन, न्युज पनि त्यस्तै होला, त्यो नआउने भएर मात्रै हो। अनि त्यही त हरेक दिन घरबाट निस्किएको 7जना बेलुका फर्केर घर आउँदैन, सडक दुर्घटना परेर ज्यान गुमाउँछ नेपालको डेटा अनुसार। हरेक दिन 5 लाखजना राति सुतेको भोलि बिहान उठ्दैन। यो चाहिँ 7 अरब जनसङ्ख्या जो छ पृथ्वीमा उनीहरूमध्ये। त्यस कारणले गर्दा हामी त हरेक दिन मृत्युलाई जितेर उठिरहेको हुन्छौँ बिहान। त्यही कारण त बिहान उठ्ने बित्तिकै पहिला सबै 33 कोटी देवतालाई सम्झिनुपर्छ, जे होस् मैले जीवन पाएँ नयाँ जीवन भनेर होइन। मान्छे चाहिँ तपाईँको देवदेवता सम्झिने, बाबाआमा सम्झिने होइन, बाबाआमा जन्मदिने बाबाआमा सम्झिने, त्यो गर्नुपर्छ। यो सबै अर्का गाली गरेर के गरेर के गरेर त्यसले गर्दाखेरि अब म त अहिले त अलिक फरक भएको छु हेर्नु। 6 दिनसम्म बोल्ने, एक दिन मजाले रमाइलो गर्न जाने, गीत सुन्ने, नाच्ने।
होइन, तपाईँ त अब 10 दिन पछाडि बोल्नै छोड्ने भने पो सुने त, विश्राम लिँदै हुनुहुन्छ अरे नि,
अब कति दिन पछाडि हुन्छ, अब बढीमा एक महिना पछाडिदेखि अब बोल्ने, विश्राम लिने होइन।
कुनै देश जाँदै हुनुहुन्छ अरे नि त नि।
देश त यही देश हो, मेरो देश चाहिँ बालेन शाहले भनेको थियो, मेरो देश चाहिँ होइन, मेरो देश चाहिँ वर्ल्ड कप खेलेकै छैन, मलाई मनपर्ने देश भनेको थियो, मेरो देश त यही हो होइन। पहिलो कुरा मलाई प्लेनको एन्जाइटी भयो होइन, अनि एन्जाइटी नै भयो नि।
प्लेन चढ्न छोड्नु पऱ्यो नि तपाईँले।
म प्लेन भनेपछि पहिलोपट्टि चढ्दाखेरि आकाशमा प्लेन चाहिँ तपाईँको त्यो के भन्छ ट्राफिक होस् न भन्ने चाहिँ भनेर पुकार गर्ने मान्छे हो, एयर ट्राफिक होस् भनेर क्या। एयर ट्राफिक भन्ने अलिक बढी चढ्न पाइन्छ नि होइन, आकाशमा होल्ड भइरह्यो भने घुमिरहन पाइन्छ भन्ने मान्छे।
ए यो ट्राफिक नै आकाशमै होल्ड होस् भन्ने।
त्यो पछिल्लो पटक अस्ति त्यहाँ 3 महिना अगाडि जति चितवन जाँदाखेरि जुन प्लेनमा गएको थिएँ, अनि त्यो प्लेनमा चाहिँ त नारायणीको माथितिर पुगिसके पछाडि त्यो बादल भएर के भएर होइन एकदम हल्लायो क्या। अनि फेरि जाने यहाँ चढ्दाखेरि नि दुई तिनवटा बच्चाहरू चाहिँ अलिक रोइरहेको थियो क्या होइन। अनि त्यहाँ पुगेपछि त झन् अरू पनि तर्सिन थाल्यो, डराउन थाल्यो। अनि त्यो एयर होस्टेसले पनि मलाई आजसम्म अनुभव थिएन, त्यो वेट मिलाउनलाई अगाडिको मान्छे पछाडि, पछाडिको मान्छे अगाडि सारेर चाहिँ मैले पहिलोचोटि देखेको हेर्नुहोस्, प्लेनमा वेट मिलाउनलाई।
फुच्चे प्लेन थियो होला नि, फुच्चे प्लेन थियो होला।
फुच्चे 42 सिटे, 42 सिटे, बुद्धको 42 सिटेमा त्यही त मान्छे कम थियो, अगाडि 5-7वटा सिट खाली थियो, पछाडि पनि 4-5वटा सिट खाली थियो होइन।
ए 42 सिटमा पनि गर्छ? मान्छे कम थियो कि? ए अँ
अनि चाहिँ त्यो ब्यालेन्स भएन, अनि चाहिँ त्यो चाहिँ गुलेले हाने चरा जस्तो भेटे भेटे गर्न थाल्यो।
ब्यालेन्स भएन, वेट भएन। गुलेली हालेको छ।
अनि त्यो बच्चाहरू पनि रुन थाले होइन। अब त्यहाँ झर्ने झर्ने बेला भइसक्यो, आकाशमा त्यस्तो गरे एयर होस्टेस पनि आत्तिया छ। त्यस पछाडि म प्लेन चढ्न छोडिदिएँ। अहिले मजाले टुरिस्ट बस चढ्छु, मलेखमा जाने, मासु भात खाने, स्टाफ खाना खाने, माछा भात खाने, अनि 2 बजे घर पुग्ने।
यस्तो काल आइपुग्यो भने
अनि एन्जाइटी नै भयो, काल होइन क्या, अहिले के भयो भने एन्जाइटी नै भयो।
कालै आइपुगेको रहेछ भने।
अब त्यो प्लेन टिकट काटेर अनि त्यो बोर्डिङमा जाने बित्तिकै अब जिउ काम्न थाल्छ, अनि डर लाग्न थाल्छ, भुट्या भुट्या हुन थाल्छ मुटु।
त्यही भएर
अनि त्यो बस चढिन्जेलसम्म त अब चाहिँ मान्छे पसिना आउनु थालिसक्छ मलाई।
मैले त कानै समातेको छु, जे गरे पनि डोमेस्टिक एयरलाइन्स चाहिँ म चढ्दिनँ भनेर मैले कानै समातेको छु।
त्यही भएर त्यस्तो। अनि एउटा भिडियो कस्तो देखेँ त्यस पछाडि फेरि भने एउटा नेपालको आन्तरिक विमानको चाहिँ होइन त्यो भिडियो खिचिरहेको छ झ्यालबाट, त्यो पखेटातिर पेचै पेच हुन्छ नि त, पेचकिलाहरू के होइन, कति हुन्छ हुन्छ नि, लाखौँ हुन्छ नि त पेचकिला त होइन। त्यो पेचकिला मात्रै 3-4 हुन्छ, बुत्रो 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 उफ्रिरहेको छ 3-4 पेचकिला हेर्नुहोस्।
उफ्रिन खोजे।
होइन उफ्रिरहेकै भने क्या, त्यो टाइट नभएको क्या, बुत्रो बुत्रो उफ्रिरहेको रहेछ हेर्नुहोस्। फेरि हरेक फ्लाइटमा त्यो इन्जिनियरले त्यो चाहिँ पखेटादेखि लिएर सबै त्यो हेरिरहेको हुन्छ होइन, हेरेर त्यो चाहिँ तपाईँको त्यो उसको होइन चाहिँ तपाईँको त्यो उसमा त्यो पेपर हुन्छ नि एउटा चेकलिस्ट, त्यो चेकलिस्टमा लेखेर त हुन्छ यो ठिक छ, यो ठिक छ, यो ठिक छ भनेर त्यो देखिन्छ नि त्यो त ती पनि होइन।
त्यस्तो हेरे
हामी त्यो बसबाट चढेर जहाँ जाँदा पनि त्यहाँ इन्जिनियरहरूले चेक गरिरहेको हुन्छ, तर अब खै देखाइ हुँदैन रहेछ त्यो। ड्रोनबाट चेक गर्नुपर्ने हो के गर्नुपर्ने हो त्यो पेचिलाहरू।
अनि नेपालमा चेक गर्ने भ्याउँदैन नि भने त्यो के भन्छ, मैले भन्ने स्प्लेन्डर बाइक चलाएको जस्तो चलाउँछ।
ए त्यो आएको छ, एकछिन बसेको छ, फुत्त कुदिएको छ कुदिएको छ, अनि त्यो इन्जिन सेलाउन भ्याउँदैन हेर्नु, त्यस्तो हुन्छ।
हो नि, होइन त? आउने बित्तिकै फुट्ट चढ्यो फेरि त।
आउँछ। अझ दसैँको बेलामा त, चाडबाडको बेलामा त आएको छ कुदिया छ कुदिया छ हेर्नु, त्यो स्टार्ट बन्द गरेर चाहिँ इन्जिन सेलाउन पनि भ्याउँदैन, त्यो राम्रो चेकअप गर्न पनि भ्याउँदैन हेर्नु। त्यही पनि अब यातायातका साधनहरूमध्ये हवाई यातायात सबभन्दा सुरक्षित भनिन्छ, छ पनि फेरि डाटाले त्यही देखाउँछ।
मलाई त
त्यस कारणले गर्दाखेरि अब म बाहिर चाहिँ जान्न
म विराटनगरबाट एकचोटि आएको थिएँ होइन, बाहिरको प्लेन त्यस्तो हुँदैन, सेफ हुन्छ।
होइन, बाहिरको प्लेन नि अब सबै कहाँ सेफ हुन्छ र, हामीले देखिरहेको हुन्छ परिवार। क्यानाडा देख्नु भएन उल्टाङटाङ गरेको प्लेनै न होइन, क्यानाडामा भने के देख्नु भएन उल्टाङटाङ गरेको होइन त, पखेटा जति के अरे पाङ्रा मासतिर, पाङ्रा भन्नु आउँदैन, ल्यान्डिङ गियर मासतिर होइन, अनि शरीर चाहिँ तलतिर भएर हिउँमा चिप्लेको।
आखै एयर इन्डिया चढेर हुन्छ त, अरू राम्रो चढ्नु पऱ्यो नि। त्यही भएर म चाहिँ जानै पऱ्यो भने त्यो त कहिलेकाहीँ एक्सिडेन्ट यस्तो कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ नि।
ठुल्ठुला एयरलाइन्सहरू टर्किस सर्किस, मलेसियन एयरलाइन्स होइन, डेल्टा सेल्टा यता के के भइरहेको हुन्छ
अब यस्तो के दैला ठेस लागेर पनि मरिन्छ, तर यस्तो
त्यो हो। अब मलाई त्यो एन्जाइटी जस्तै भयो क्या, के गर्नु।
त्यो त मलाई पनि छ, किनभने एयर क्र्यास इन्भेस्टिगेसन सम्बन्धी तपाईँले यदि भिडियोहरू हेर्नुभयो भने प्लेन चढ्न निकै डर लाग्छ होइन। तपाईँको फेरि हामीलाई के लाग्छ भने बसहरूमा यताउता भए त बाँचिन्छ भन्ने हुन्छ, प्लेनमा त बाँचिँदैन भन्ने हुन्छ। तर बसमा पनि हिजो 8 जनाले ज्यान गुमाए होइन।
हो घुमायो
त्यही भएर काल आएको छ भने त कहीँ पनि हुँदैन।
हो।
तर पनि हामी कहाँ डोमेस्टिकमा चाहिँ धेरै नै लापरवाह छ। म चढेकै प्लेन चाहिँ तपाईँको खसेपछि, मनोहरामा खसेपछि मैले पनि प्लेन चढ्न छोडिदिएको।
अब काल
म जुन प्लेनमा अघिल्लो दिन आएँ विराटनगरबाट काठमाडौँ, त्यही प्लेन सीता एयर कि के अरे, त्यही प्लेन त्यहाँ खसे पछाडि मैले चाहिँ यसरी हात जोडेर, जसले भने पनि हात जोडेर म चाहिँ चढ्दिनँ।
सीता एयर, सीता एयर भने चाहिँ त्यो बुढी बकुला जस्तो थियो होइन, धेरै पुरानो पुरानो भइसक्यो। त्यो बकुल्ला पनि बुढो भइसके पछाडि बुढो बकुल्ला बुढी बकुल्ला चाहिँ त्यो पखेटा पट्या पट्या गरेर पनि सक्दैन क्या, ह्या ह्या गरेर उडिरहेको हुन्छ नि, त्यस्तै थियो
हो, तपाईँलाई थाहा हुँदैछ।
त्यस्तै थियो त्यो चाहिँ सीता एयर होइन। अब सबभन्दा राम्रो चाहिँ चढ्न चाहिँ समिट एयर रहेछ, यो विज्ञापन गर्दै होइन फेरि मैले त्यही हेर्नु त समिट एयरको चाहिँ सबै जहाज चाहिँ नयाँ रहेछ क्या।
हो र,
त्यो सेकेन्ड मार्केटबाट, सेकेन्डरी मार्केटबाट त्यो सेयर किनेको थियो, किन्दैन रहेछ त्यो चाहिँ।
यहाँ चल्छ र यहाँबाट जान्छ र त्यो त उता समिट एयर त तपाईँको यो के भन्छ हाम्रो ट्रेनेटर विस्थापित गरेर अनि उही तपाईँको लुक्ला
अब त्यस्तो रहेछ लुक्ला, धेरै जसो लुक्ला, अनि काठमाडौँबाट पनि चल्छ।
जोमसोम, लुक्ला जोमसोम यस्तै यस्तै होइन, तपाईँको विकट ठाउँहरूमा हुम्ला लुक्ला जोमसोम अनि सायद उता माथि उसमा होला पाथिभरा तल के अरे ताप्लेजुङ के।
हो काठमाडौँबाट पनि जान्छ, ताप्लेजुङ यतातिर जान्छ धेरै जसो हो, त्यहाँ जान्छ। अब यो प्लेनका कुरा गाडीको कुरा यस्तै हो।
अब खाटी कुरा गरौँ न त।
अब गाडी प्लेन दुर्घटनाको कुरा त हामीले गरिरहेका छौँ, देश दुर्घटना नजाओस् त्यो कामना गरौँ। श्री पशुपतिनाथले हामी सबैको रक्षा गरौँ।
जान लाग्यो हो र तपाईँ कन्फर्म हो देश दुर्घटनामा जान लाग्यो?
होइन नजाओस् भने के जान नजान्छ हामीलाई कहाँ थाहा हुन्छ त देश दुर्घटना जाँदैछ कि जाँदैन।
तपाईँलाई के लाग्छ? होइन, अब धेरैले दसैँ अगाडि चाहिँ खेल सकिन्छ भन्छन्, अनिखेरि अब धेरैले भनेको देखेँ दसैँ अगाडि नै खेल सकिन्छ भने जस्तो धेरैले त्यस्तो खालको विश्लेषण हेरिरहेको छु कि धुरन्धर विद्वानहरूको पनि कि
खै के खेल, कस्तो खेल? World cup?
World cup त अब एक महिनामा सकिहाल्छ नि।
वर्ल्ड कप हो भने सकिन्छ दसैँ अगाडि नि होइन। अब अरू खेल त अब चाहिँ स्क्रिप्ट लेख्दा रिहर्सल गराउँदाखेरि होइन, त्यहाँपछि खेल्ने कलाकारहरू छान्दा समय लाग्ला नि त त्यो त होइन।
लाग्ला।
अब अस्तिको त्यो के अस्ति भदौ 23 र 24 को हो होइन। त्यो खेल त अब कति वर्षको मेहनत हो बिचराहरूको होइन,
वर्षौँको मेहनत हो।
वर्षौँ मेहनत हो, कहाँ त्यो त हप्ता महिनाले पुग्छ त, वर्षौँको मेहनत त्यहाँ आएर बल्ल टुङ्गियो होला, देशको रानी बनाए होइन।
तर एउटा कुरा बालेन शाहलाई धन्यवाद दिनुपर्छ, हिजोको क्याबिनेटले जे डिसिजन गर्यो मलाई चाहिँ एकदम गद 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 खुसी लागेको छ सर। 2052 सालमा तपाईँको दिएको रावल आयोगको प्रतिवेदन चाहिँ अब कार्यान्वयन गर्ने भनेर भूमि सुधारलाई त पत्राचारै गइसक्यो अरे होइन क्याबिनेटबाट।
अब त्यो सबै ठाउँमा पत्रचार भन्ने छ होइन। राहत लागेको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयनतिर भनेर काठमाडौँ महानगरपालिकाभित्रको 18,941 रोपनी जग्गामध्ये 1959 रोपनी, 1859 होइन कि 1959,
1900 नै, कोहीले 1900 लेखेका छन्, कोहीले 1800 लेखेका छन्।
जे होस् करिब 2000 रोपनी भनौँ न होइन, करिब 2000 रोपनी जग्गा जमिन यहाँ चाहिँ कहाँ कहाँ भनेर नि सबै दिएर रहेछ यो नयाँ पत्रिकाले। कमल पोखरी, नाग पोखरी, जमल, नक्साल, लाजिमपाट, टुप्पो खोला, अब हाम्रो बानेश्वरतिर शङ्खमूल, धोबी खोला, विष्णुमती हो, मैतीदेवी, धेरै ठाउँमा रहेछ। जे होस् धेरै अब कहाँ कहाँ के के हो, अब कति लाख घर भयो।
तर यो गौशाला र बौद्धको हेर्दा चाहिँ मलाई के लाग्यो भने नि, अस्ति अस्ति के सुकुम्बासी बस्ती हटाउँदाखेरि सरकारी जग्गा मिच्न पाइन्छ, सुकुम्बासीहरू तिमीहरू यहाँ बस्न पाइन्छ भाग भनेर ताली बजाउनेहरूका अब टावरमा क्या सुकुम्बासीका टहरामा डोजर हान्दाखेरि रमाउनेहरूको टावरमा डोजर लाग्दा चाहिँ म चाहिँ रमाउने भएँ सर।
अब यस्तो मलाई चाहिँ
हुन त अरूको घर भत्किँदा रमाउनु हुँदैन, त्यो पनि सरकारी जग्गा थियो, यिनीहरूले हडपेको पनि सरकारी जग्गा हो, यो पनि हट्नुपर्छ। त्यहाँ डोजर लाग्यो, यहाँ बुलडोजर लाग्नुपर्छ। यो के बुलडोजर कि बुलडोजर?
बुलडोजर, बुलडोजर।
त्यो लाग्नुपर्छ कि।
अब बुलडोजरले पनि भ्याउँदैन रे त ठुल्ठुला घर त। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी घर डोजर लाग्ने भयो, बुलडोजर।
उहाँको घर कहाँ छ र यहाँ?
ऊ त्यो रातो पुलमा पुरानो घर थाहा छ नि त मलाई।
त्यहाँ घर छ र? अहिले नि छ?
ल रातो पुलमा घर छ नि त, त्यो त सरकारी निवास नि हो त, त्यो त सरकारले दिएको, नेपाल सरकारले बनाइदिएको हो, त्यो सरकारले बनाइदियो।
उहाँको घर त माथि होइन र उहाँ? ए त्यो सरकारी निवास हो, सरकारले बनाइदिए। ए उता देवा निवास लिएर।
अस्ति जेनजी भित्रमा जलाइहाल्यो, अब अहिले फेरि कता भाडामा राखेको छ, अन्त घर किनेर राखेको भाडामा राखेको हो होइन। ए छोरी घरतिर बसेका छन् क्या उनी अहिले, तर उनको पहिलाको पुरानो घर चाहिँ यहाँ रातो पुलमा हो। हेर्नु यहाँ छ, कहाँनिर हो त्यो रातो पुलको वरिपरि छ कि, त्यो पनि जाने भयो अरे।
कहाँनिर? ए
अब त्यस पछाडि हाम्रो पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत भेषबहादुर थापा होइन, उहाँको पनि जाने भयो। इपिजीको प्रतिवेदन तयार गर्ने मान्छे हो नि होइन, अन्तर्राष्ट्रियले चिने मान्छे, तर यहाँ चाहिँ सार्वजनिक जग्गा कप्ल्याक्कै हेर्नु। अब त्यहाँ मिनेन्द्र रिजालको घर होइन, काङ्ग्रेसको चाहिँ नेता मिनेन्द्र रिजाल।
घरै?
अब त्यस्तै ठुला ठुला चाहिँ हाई प्रोफाइल, अब पूर्व राष्ट्रपतिकै घरमा बुलडोजर चल्ने भयो, सकियो भने अब हेर्नु बुलडोजर, बुलडोजरले भने त ड्रोनबाट हान्नुपर्छ क्या यिनीहरूलाई।
तर उहाँको नाममा कहीँ तर उहाँको नाममा त कहीँ जग्गा जमिन छैन भनेर पो पछि उकेराले माफी पनि मागेको रहेछ क्या। उकेराले यही समाचार लेख्दाखेरि पूर्व सरकारी जग्गा मिच्नेहरूमा पूर्व राष्ट्रपतिदेखि पूर्व के भिआइपीहरू छ भनेर लेखाएको थियो, के भन्छ पूर्व राष्ट्रपतिदेखि विभिन्न भिआइपीहरू भनेर लेखाएको थियो। पछि चाहिँ उहाँले तलबाट माफी पनि मागेर चाहिँ लेख्नु भएको छ नोट के फुटनोट।
कहिले?
रिसेन्टली मैले हेरिरहेको थिएँ, हिजै मात्रै हेरेको छु।
हिजोकोमै हो त्यो उकेर लेखा पढायो मैले पनि।
उकेराले लेखेको हो।
त्यसो भए उसले माफी मागे भए अब त्यो उसैले जानोस्, उसले लेखेको कुरामा होइन।
राष्ट्रपति के पूर्व राष्ट्रपतिको सचिवालयबाट फोन गरेर उहाँको नाममा कहीँ कतै जमिन नभएको जानकारी गराएको कारणले गर्दा हामीले माफी माग।
ए भने पछाडि त्यो पुरानो घर बेच्या होला, हो त्यो बेच्या होला उनले होइन, बेचेर अन्त होला।
तर किन्ने त मर्ने भयो नि सर, कति बेचियो होला सोच्नु न। 1900 चान्चुन रोपनीमा, ल 1950 रोपनीमा ल 8 आनामा घर बन्ने भए पनि 4000 घर त भए, 2000को हिसाबले 4000 घर त भए।
4000 भयो।
ती 4000 घरहरू कति चाहिँ पुस्तान्तरण भयो होलान्, कसका नाममा बेचबिखन भयो होलान् होइन। अब ती बेच्दाखेरि अब त्यहाँ डोजर लाग्दाखेरि होइन कसको चिल्लीबिल्ली हुने होलान् है। जस अब चाहिँ मजा आउने भयो क्या सुकुम्बासीहरूलाई चिल्लीबिल्ली बनाएको चाहिँ होइन, अब हेर्न मजा आउने भयो क्या।
अब हेर्नुहोस्, अब धेरैको रोडपतिबाट करोडपतिबाट रोडपति हुने भयो।
सुकुम्बासी हुने भयो भन्नु न,
सुकुम्बासी नै सुकुम्बासी त हुँदैनन् होइन, अन्त पनि हुन्छ नि होइन, अन्त नभएको छैन, अन्त नभएको एकजना पनि छैन यो अहिले पर्नेमा चाहिँ एकजना पनि मात्रै लेखेको थियो, एकजना पनि छैन।
किन अन्त नभएका पनि छन् नि सर, कति छन् छन्, एकजना पनि छैन। नाम हेर्नुभयो, लिस्ट हेर्नुभयो सबै पढेर
सबै लिस्ट हेऱ्यो, हेर्नुहोस् गाउँमा छ नि, यहाँ पो छैन त, अन्त गाउँमा छैन त।
गाउँमा त त्यो के हाम्रो सांसद केपी खनालको पनि छ नि, उहाँ अहिले नि कब्जा गरेर बसेको छ।
हो अब हेर्नुहोस्, अब यो राहुल आयोगको प्रतिवेदन भनेको छ नि, अब त्यो राष्ट्रपाको एकजना मन्त्रीको पोखरामा होइन ऐलानी भनेको छ होइन। अब यो पनि ऐलानी, यो राहुल आयोगको प्रतिवेदन भनेको सार्वजनिक ऐलानी हो सबै, हो सार्वजनिक ऐलानी सबै हो, यहाँ सार्वजनिक छ ऐलानी पनि छ, हेर्नुहोस् है।
यिनीहरू सबै ऐलानी लेखा छ नि हो। ए ऐलानी लेखा छ हो त, ऐलानी लेखा छ त्यहाँ।
त्यस कारण गर्दाखेरि अब सुरु नै गर्ने हो भने अब 52 सालको त्यो प्रतिवेदन र अस्ति 82 सालमा 83 सालमा आएको होइन चाहिँ रासोपाका सांसदहरूको घर पनि बुलडोजर हान्नुपर्छ।
मलाई एउटा कुरा याद आयो कि अस्ति त्यो सुकुम्बासी बस्ती हान्दाखेरि मलाई साह्रै चित्त दुखेको थियो, आक्रोशित पनि भएँ होइन। सरकारलाई हामीले यो विवेक नगुमाउनको लागि आग्रह पनि गऱ्यौँ। तपाईँकै त्यो टोलमा जाँदाखेरि मलाई त्यहाँ एकजनाले झन्नै कुट्याएको थियो क्या, सुकुम्बासीको पक्षमा बोल्ने भने होइन। भरे यसो लिस्ट हेरेको त तपाईँहरूको एरियाको घर त थुप्रो जाने पो रहेछ त।
हाम्रोतिर पनि
मन्दिर मिच्या रहेछ भने मन्दिरको जग्गा मिच्या रहेछ।
अब त्यहाँ धेरै जान्छ हेर्नुहोस्। अब त्यहाँ अब छिमेकी हो, धेरै कुरा बोल्नु हुँदैन। त्यो लाखे चौर भन्ने काठमाडौँ महानगरपालिकाभित्रको सबैभन्दा ठुलो लाखे नचाउने चौर हो अरे त्यो।
अहिले चौर चाहिँ छैन, त्यो बाटोको नाम मात्रै लाखे चौर छ होइन,
अहिले चाहिँ बाटोको नाम लाखे चौर चाहिँ छँदैछ, नाम चाहिँ बाँकी छ, चौर छैन।
चौर।
हेर्नुहोस्, अब चौर खोज्न पऱ्यो भने ऊ माथिबाट चाहिँ तपाईँको ड्रोनबाट खोज्नुपर्छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। त्यो लाखे चौर भएको ठाउँमा बाँकी रह्यो भनेको त्यहाँ एउटा सामुदायिक प्रहरीको भवन छ, त्यो 3 आनामा होला, 2.5 3 आना कतिमा छ, त्योभन्दा बाहेक अरू केही पनि देखिएको छैन त्यहाँ। हेर्नुहोस्, भनेपछि त्यो जग्गा कहाँ गयो होइन? अब त्यो त 21 सालको नापेअनुसार भनेको चाहिँ फेरि यहाँ त होइन त्यो प्रश्न लेखाएको छ। त्यो हुँदाखेरि त अब हामी यो ओह्रालो, यो हामी तल ओह्रालोबाट यतातिर जाँदाखेरि त्यहाँ ढुङ्गे धारो थियो अरे एउटा यतातिर, हेर्नुहोस् है, त्यहाँ त्यो क्रियापुत्री भवनको छेउमा ढुङ्गे धारो थियो अरे ठुलो, हेर्नुहोस् त्यो छोपिया छ अहिले।
त्यो 21 सालको नापी अनुसार देशभर
अब त्यो खन्ने होला के खन्ने, अब यो धेरै भद्रगोल छ। ओडाको छैन, ओडाको हाम्रो यो 10 नम्बर वडा छ नि, त्यो वडाको जग्गा त कति कति हेर्नुहोस्, त्यहाँ वरिपरिका घरहरू कति पर्ने हो।
वडाको जग्गा होइन, त्यहाँको जुन मन्दिर छ नि त्यो मन्दिरको जग्गा 99 रोपनी छ भन्नुभएको छ मलाई एकजनाले। त्यहाँको जग्गा
अब कति रोपनी हो होइन। अब त्यो बालेन शाहले दुई चारवटा घरको त त्यो बार्दली सार्दली डोजर हानेर कोपरेको थियो पहिल्यै, घर भत्किन त्यो ऊ मात्रै बार्दली मात्रै अगाडिको होइन, होइन अगाडिको भत्का, घरै भत्काएको छैन क्या, घर भत्काउनु भनेर त्यो कोपर्या हो।
पहिला घरै पनि भत्कायो नि त्यहाँ, घर पनि भत्काएको हो त्यहाँ।
अब अहिले त्यति गरेर छ, बालेन उता गइहाले, प्रधानमन्त्री भयो, अब त्यो चाहिँ त्यत्तिकै छ। अब वडाको त्यत्रो जमिन भए मध्ये होइन, अब अहिले हेर्नुभयो भने तपाईँले यसरी हात लम्काउँदा भेट्ने खालको जमिन छ वडाको होइन, अलि अग्लो मान्छेले यसो हात लम्काएर भेट्ने खालको जमिन बाँकी छ। त्यस कारण त अब धेरै छ, अब कहाँ कति हो। अब फेरि यो 21 सालको
चाबेल र बौद्ध हेर्नु त, चाबेल र बौद्धमा त कति हो सर, लिस्ट त पढेर नभ्याउनु रहेछ भने।
कति हो भ्याउँछ। अब त्यति मात्र होइन, मैले फेरि यो यही धोबी खोला भन्नु न, यो धोबी खोला त पहिला त अनौनर भएर बग्थ्यो हेर्नुहोस्। अब 21 सालको नापीमा आउने भयो भने त अब यो धोबी खोला के हेर्ने, फेरि खोला उतै फर्काउने हो कि के हेर्ने हो हेर्नुहोस्।
त्यो त 21 सालको नापीमै छ त्यो त।
त्यो त प्रश्न छ हेर्नुहोस् है। अब यो के गर्ने हो फेरि, अब यहाँ चाहिँ तपाईँको कार्यान्वयन गर्न कति गाह्रो छ भन्ने कुरा चाहिँ सजिलो गाह्रो
अनि मनोहरामा खोला फर्काए फर्काउने होला नि, मनोहरामा खोला फर्काए, तर त्यो खोला फर्काउनु इलिगल हो सर।
हो मनोहर हो हेर्नुहोस् है। अब हो
खोलाको नेचुरल बहावलाई तपाईँको बहन दिनुपर्छ भन्ने एउटा सिद्धान्त रहेछ होइन।
हो
कहिले पनि त्यसरी खोला फर्काउन नपाइने रहेछ।
पाइँदैन हो
अहिले मनोहरामा गरेको पनि गलत हो। व्यक्तिको जग्गाबाट यदि खोला बग्छ भने पनि त्यो व्यक्तिको लागत कट्टा हुन्छ, तर त्यो के भन्छ खोलालाई फर्काउन पाइँदैन भन्ने रहेछ कि, तर गरिरहेछन्।
हो। मलाई यो कुरा थाहा थिएन। अब एकजना चाहिँ पुरानो रियल इस्टेट व्यापारी होइन, उहाँले चाहिँ मलाई यो मैले यो कुरा सुनाइसके पछाडि यो गलत हो, यो गर्न पाइँदैन भन्नुभयो होइन। अनि पछि बुझ्दै गएको त सत्य कुरा त्यही रहेछ, गलतै रहेछ हेर्नु हो हो त्यो सेटिङमै रहेछ।
सत्य हो नि त्यो मनोहरामा गरेको त भूमाफियाको सेटिङमा, भलै त्यसमा एकजना हाम्रो मित्रको पनि त्यहाँ इन्ट्रेस्ट जोडिएको छ, त्यो भूमाफियाको इन्ट्रेस्टमा गरेको हो।
हो अब के भयो भन्दा त्यहाँका जो चाहिँ पूजा भएका जग्गाहरू थियो उनीहरूको जग्गा सर्लक्क छोडिदियो हेर्नुहोस्।
अब उसले त्यो जसले त्यहाँ लगायो,
अब यतातिर आयो खोला, सुकुम्बासी बस्ती जो थियो पहिला त्यहाँ खोला फर्काएर टक्क हुकुमबासीलाई सुरक्षित बनाइदियो। अब पर्खाल पनि लगाइदिने होला होइन, अथवा चाहिँ त्यहाँ खोलाले खनेको ठाउँमा माटोले पनि पुर्दिनु होला, फेरि खैबाट माटो लगाएर।
कसैले मुद्दा हालेन यसमा,
यो चाहिँ सब सेटिङमा जस्तो लाग्छ, मनोहराको चाहिँ सेटिङमै हो, पाइँदैन।
तर यो गलत क्या सर, कहिले पनि खोला त्यसरी फर्काउन पाइँदैन नेपालको कानुन अनुसार।
मनोहराको सेटिङ हो, त्यो सेटिङमा गरे हो, त्यो चाहिँ भन्न सकिन्छ। किन भन्दा मैले चाहिँ पुराना रियल इस्टेट व्यापारीले अब उनीहरूलाई उहाँहरूलाई थाहा हुन्छ नि यो कुरा, उहाँले भनेको कुरा। अब यो खोला के हेर्ने हो हेर्नुहोस्, यो खोला त ल फर्काउन नमिल्ला मानौँ होइन, खोला जताबाट बग्यो त्यतै भन्ने होला, तर यो खोला पहिला बगेको ठाउँ त त्यहाँ त भत्काउनु पर्ने होला फेरि।
फर्काउनु पर्यो होइन। यहाँ चाहिँ नै यहाँ चाहिँ खोला उकासको जमिनमा बसेका मान्छेहरूलाई भूमाफिया भन्यो।
अनि
खोला उकासको जमिन भनेको आफ्नै जमिन थियो, पछि पहिला खोला बग्यो, पछि फेरि खोला सरे पछाडि उनीहरू गएर बसे होइन।
बसे
त्यहाँ चाहिँ अनि त्यो खोला उकासको जमिन त उसले लिने, त्यहाँ खोला छिरिसकेपछि उसले लागत कट्टा गर्नुपर्छ, त्यो राज्यको भइसक्यो,
अनि हो त्यही त खोला छिरेपछि त्यो राज्यको भयो हेर्नुहोस्। भोलि चाहिँ खोला फर्केर गयो भने फेरि उसो भयो, जबरजस्ती फर्काउनु त पाइँदैन, त्यस्तो चिन्ने
तर जबरजस्ती फर्काउनु त पाइँदैन। यही विषयमा तपाईँको त्यो हनुमन्तेमा त्यत्रो लफडा भएको कारण यही कारणले गर्दा हो।
अनि कुरो यो रहेछ। तर यहाँ के गर्छन् भन्दा अब मन लाग्दै गरिदिन्छन्, सेटिङमा गरिदिन्छन्, मन लाग्दै हो सेटिङमा।
यो त मन लाग्दै हो, मैले अस्ति पनि भने यो।
त्यसले गर्दा अब सिंहदरबारबाट चाहिँ तपाईँको चाहिँ सिंहदरबारको प्रधानमन्त्री कार्यालयको छतबाट यसो हेर्दा देखिने ठाउँमा यस्तो मन लाग्ने काम भइरहेछ, प्रधानमन्त्रीको यहाँ आँखा जानुपर्छ। अब यो 52 सालको रामबहादुर रावल आयोगको प्रतिवेदनको जो कुरा छ अहिले, मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब कार्यान्वयन हुन धेरै गाह्रो छ। हेर्नुहोस्
बरु बालेन शाह निस्केलान्, कार्यान्वयन हुन सक्दैन भन्छन् कतिपय मान्छेहरू।
मेरो विचारमा यो कार्यान्वयन भयो भने अघि तपाईँले भनेको थियो 4000 घर,
कार्यान्वयन भयो भने म त भाले काट्नलाई रेडी गरेको छु सर।
सुन्नु न पहिला, 4000 भन्दा नि बढी घर भत्किन्छ हेर्नु, 4000 भन्दा बढी घर भत्किन्छ।
भत्किनुपर्छ नि।
अब सुन्नु न पहिला,
सुकुम्बासीले सुन्नु, सुकुम्बासीले चाहिँ सरकारी जग्गा एक मुठी माटो सरकारी जग्गा जमिन उसले पाएन भने यिनले चाहिँ सरकारी जमिनलाई आफ्नो बनाएर हुन्छ, आफ्नो कम्पाउन्डभित्र हुन पाइन्छ।
पाइँदैन त्यो त। जस्तै भेषबहादुर थापाको हेर्नु न 2.5 रोपनी रहेछ होइन, आइसक्यो नि कुरो हेर्नुहोस् 2.5 रोपनी। अब त्यो 2.5 ल हेर्नु त, त्यो हो।
त सरकारी जमिन आफ्नो पनि सहित कति छ त्यहाँ, कति रोपनी छ?
अब त्यस्तो बौद्धिक मान्छेले त्यसरी कर ल्याप्पै कम्पाउन्ड लाएर, कम्पाउन्ड लाउने बित्तिकै आफ्नो भइहाल्छ त। धनीमानीले चाहिँ कम्पाउन्ड लाउने बित्तिकै आफ्नो भइहाल्ने सरकारी जग्गा पनि।
गरिबले चाहिँ अब कम्पाउन्ड लाउनु सक्दैन, यसको बाँसको होइन चाहिँ तपाईँको चाहिँ यसो झिटी झिम्टा राखेर यसो छेकबार गरेर बस्छ नि, उसलाई चाहिँ डोजरले गएर कोपरिहाल्ने, यो त मिलेन।
सबको घरमा बुलडोजर हान्नुपर्छ।
तर व्यवहारिक
हुँदैन हुँदैन। व्यवहारिक गरिबलाई चाहिँ, सुकुम्बासीलाई चाहिँ नव्यवहारिक अव्यवहारिक, ऊ मरिरहेछन् अहिले पनि।
पक्ष चाहिँ अब फेरि कुरै बुझ्नुहुन्न क्या तपाईँले। मैले के भनिरहेको छु, मैले त्यो मैले डोजर हान्न हुँदैन भने हो र मैले भनेको कि व्यवहारिक पक्ष कति सक्सेस हुनसक्छ सक्दैन त्यो चाहिँ हेर्न बाँकी छ।
डोजर हान्नुपर्छ क्या सर? ए बालेनको अगाडि केहीले छेक्दैन सर, बालेन भने बालेन हो क्या, नथिङ can टालेन।
के त अब होइन, के त अब त्यो सिनेमाहलको वरिपरि एयरपोर्टको वरिपरि भएहरू घर पनि कगसको त्यसो पनि जान्छ कि होइन, त्यो चाहिँ के अरे के पेट्रोल पम्प छ त्यहाँ गैरी गाउँको पेट्रोल पम्पको वरिपरिका घरहरू पनि जान्छ कि, हेर्नुहोस् जानु पनि सक्छ नि, त्यतातिर पनि जानु पनि सक्छ भने क्या, जहाँ पनि जानु सक्छ नि होइन, जानु सक्छ।
जानु नि सक्छ, यस यस जानु सक्छ।
त्यो कोटेश्वरमा पनि एयरपोर्टको कति मिल्यो भने चाहिँ पारिपेट त्यस्तो वारिपेट त्यस्तो भनेको चाहिँ यतातिर त्यस्तो भनेको चाहिँ यो पार्टी चाहिँ यो के भन्छ त्यो माङटारतिर गोठाटारतिर त्यहाँ त्यस्तै छ, मिचेको पशुपतिको जग्गा एयरपोर्टको जग्गा हेर्नुहोस् होइन, प्रेमाले त्यो हटाउनु खोज्दाखेरि उनको जागिरै गयो हेर्नु, त्यस्तो हुन्छ भने अब यो रामबहादुर रावल आएको पऱ्यो हुन त अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि आयोग रहेछ त्यो होइन, जग्गा मिच्या देखेर नै आयोग बनायो होला, देखेर नै बनायो नि त आयोग त।
नत्र गिरिजाप्रसाद कोइराला हामी गाली गर्छौँ नि, 49 सालमा बनाएको रहेछ आयोग चाहिँ। अनि आयोगले प्रतिवेदन 52 सालमा दियो र 52 सालमा फेरि त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्नको लागि सिडिओ मातहत एउटा समिति पनि बनाइदिएको रहेछ।
52 सालमा हो, तर काम गर्न नसके, कार्यान्वयन गर्न नसके
काम गर्न नसकेपछि अदालतमा मुद्दा पनि परेछ।
हो
60 सालमा अदालतले कार्यान्वयन गर्नु भनेर फेरि फैसला पनि गर्यो।
हो
अदालतकै कार्यान्वयन समितिमा पनि पटक पटक बुझ्दाखेरि कार्यान्वयन भएन।
भयो। त्यस कारणले गर्दाखेरि हो अब यसमा अब 2100 साल भनेर त अब त्यहाँ म चाहिँ पत्याउँदिनँ होइन, अब के हो कसो हो त्यो हेर्नुपर्छ।
तर अब बालेन शाह आएका छन् क्या, त्यही भएर मलाई चाहिँ आश छ।
तर रामबहादुर राय आयोगको प्रतिवेदन अब यो 1860 रोपनी जो छ यो चाहिँ फलामको चिउरै हुन्छ होला। हेर्नु यो काठमाडौँ महानगरपालिका अथवा नेपाल सरकार जति पनि डोजर छ नि सडक डिभिजन कार्यालयको, त्यो डोजरले भत्काउन सक्दैन त्यो घर हेर्नुहोस्
कहाँ 500 रोपनी अस्ति भत्काएन भने त्यत्रो यो सुकुम्बासी बस्ती 500 रोपनी छैन होला, छ नि।
होइन, त्योभन्दा ठुल्ठुलो पिल्लर भएको घर छ अनि
त्यहाँ एक दिनमा भत्काइदियो यो उसमा बुद्धनगरमा।
होइन, बुलडोजर चाहिन्छ क्या, बुलडोजर
ए ल्याइहाल्छन् नि, छ टावरै भत्काउनु परे पनि ल्याउँछन् कि।
त्यो ल्याएर भत्कायो भने मात्रै हो। त्यो भत्काए मात्रै हो। हुन त संसारमा फेरि भत्काए पनि छ। भारतमा एउटा मुद्दा पऱ्यो, एउटा टावर हेर्नुभयो त मैले, जुम्ल्या टावर
हो त, घर त्यो आफैले भत्कायो उनीहरूले त, आफैले भत्काए।
हेर्नुहोस् भत्कायो, त्यो भत्काएको क्षतिपूर्ति पनि लियो क्या राज्यले त्यहाँ हेर्नु, त्यो कति तले थियो, 50-60 तले कति हो
हो त, राज्यले त्यसमा के गर्नु पर्यो भने तपाईँहरूलाई जेल चाहिँ हाल्दैनौँ, तपाईँहरू आफैले भत्काएर खाली गरिदिनुहोस् भन्नु भने सक्यो नि।
खाली गर्यो हो। पछि त्यो ब्लास्ट गर्यो होइन, त्यो भिडियो अहिले पनि छ सोसियल मिडियामा, त्यो 50-60 तले पनि बढी होला, कति तले हो त्यो त, धेरै अग्लो थियो।
60 टले कति थियो,
जे होस् त्यो अब कति कति सय करोड खर्च भयो त्यहाँ भन्दै थियो, त्यो भत्क्यो होइन।
लस भयो।
त्यस कारण त अब सार्वजनिक जग्गा राज्यको सम्पत्ति भने त्यस्तो हो, मिच्न पाइँदैन। भक्तपुरमा त्यो राजा राधेको छेउमा राजकुलोमा परेको कारणले गर्दा कति 17 तले भवन नि त्यो रोकिरहेको छ, 17 तले भवन बनेको 17 वर्ष भयो होला
हो त, रोकिरहेछ नि। हो नि, 67 सालमा हामी आउँदा बनिसकेको थियो,
बनिसकेको थियो, अहिले हो र भने क्या धेरै पहिले बनायो नि त्यो हेर्नु होइन, अहिलेसम्म पनि त्यो त जस्ता तस्तै छ हेर्नुहोस्।
रोकेको रोकै छ।
17 तले भवन अलिकति राजकुलो छुवा, अरू केही पनि छैन हेर्नुहोस्, अलिकति राजकुलो छुवाएको त्यसले अनि छोयो त छोइहाल्यो
अलिकति भन्ने भएन नि, नक्सा तपाईँको कानुन भनेको त बराबर हो नि सबैलाई, छोएपछि छोयो।
बराबर हो, त्यही भएर छोएपछि छोयो भयो क्या। अझै राज्यले चाहने हो भने ल तैँले यति राजकुलो छोइस्, यति बराबरको चाहिँ तैँले बरु डबल हर्जना तिर, त्यहाँको मूल्याङ्कन जो छ त्यसको डबल तिर भन्न नि सक्थ्यो होला नि त, तर त्यो भनेन नि होइन। गल्ती गरे पछाडि होइन, ignorance of law is no excuse भन्यो, आजसम्म त्यो जस्ताको तस्तै छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो त होला, अब यो कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्न बाँकी छ हेर्नुहोस्।
त्यो दिन चाहिँ भाले काट्नुपर्छ सर, यो कार्यान्वयन भएको दिन चाहिँ
भनेपछि पूर्व राष्ट्रपति घर भनेको कुरा चाहिँ त्यो रङ रहेछ नि त,
होइन। अब उनीहरूले बेचिसक्यो होला, आफ्नो नाममा छैन भनेपछि अब पहिला पनि उनको नाममा थिएन होला, कसैको नाममा थियो,
बेचिसक्यो होला, हो कसैको नाममा थियो होला, ए त्यो पनि हुनसक्छ फेरि, यो पनि छ।
बस्या मात्रै हुनसक्छ कि।
जे होस् अब मिनेन्द्र रिजालको चाहिँ नामै आएछ, भेषबहादुर थापाको नामै आएछ होइन, अरू अरूको पनि नामै आएछ होइन, धेरैको नाम छ,
नाम मात्रै हो र भने डोजर हान्दै गयो भने कतिका नाम होइन अनुहारै आउँछ।
अनुहारै आउँछ
डोजर हान्न सुरु गर्नुपर्छ सर, त्यो दिन हामी भाले काट्छौँ होइन, मैले त्यसमा प्लान गरिसकेको छु।
हो।
त्यस पछाडि कसका अनुहार आउँछन् हामीलाई थाहा हुँदैन र।
म चाहिँ अब भाले साले यो डोजर सोजर हान्नेदेखिको भाले चाहिँ खान्न, मान्छे रोइरहेको हुन्छ
ए सुकुम्बासी रुँदा चाहिँ यिनीहरूले कसरी हाँसेको थिए, मलाई कसरी गाली गरेको थिए, मलाई त सुकुम्बासीको बारेमा बोल्छस् भनेर मलाई कति गाली गरेको थिएँ सर मलाई त होइन।
बरु यस्तो गऱ्यो होइन सर, भालेसाले नकाटौँ, भालेसाले नकाटौँ, दरामार्गतिर जाउँ, त्यहाँ चाहिँ गजल सुनौँ
तपाईँलाई फेरि त्यो बानी लागेको छ।
होइन, गजल सुनौँ, किङ्स जाउँ होइन, किङ्स लन्च जाउँ, यतापट्टि चाहिँ उसमा जाउँ, के अरे 360मा जाउँ, यतापट्टि ऊ रहेछ, अब शुक्रबार जानुपर्छ, त्रिसरा जाउँ होइन।
के?
रमाइलो गऱ्यो कि यो चाहिँ बेकार, यो चाहिँ यो यसो सम्झिँदा यो वाहियात चिज रहेछ क्या। एउटाको बन्छ, एउटाको भत्किन्छ, एउटा प्रधानमन्त्री छ, अर्को मन्त्री छ होइन। तपाईँको चाहिँ अब सिमाना पनि वारिपट्टि पारिपट्टि बिहाबारी गरेको छ, पारिपट्टि ससुराली छ, वारिपट्टि चाहिँ माइत छ होइन। आउने जाउने हुन्छ, उनीहरू मिलेर बसेका हुन्छन्, कहिले कसो चाहिँ यस्तो हुन्छ, हामी यहाँ बसेर बुरु बुरु कराएको छौँ। ऊ दार्चुलाको चाहिँ युवाहरूले उहाँ भनिसके, काठमाडौँमा बसेर कराउने होइन, हामीले यहाँ दुःख पाएँ भनेका छन् होइन। भिडियो नै आएको छ सोसियल मिडियामा। त्यस कारणले गर्दाखेरि
तर यो एउटा समस्या चाहिँ बडो गम्भीर लाग्यो क्या सर मलाई।
अब बरु यस्तो कुरा गरौँ, अब यो टुरिज्मलाई कसरी प्रमोसन गर्ने कुरा गरौँ होइन।
होइन, भारतीयहरू आएर पोखरा टनाटन छ अरे सर। सुन्नु एउटा त्यो राम्रो हो, सुन्नु
त्यो त राम्रो पक्ष फेरि एकदम। अहिले चाहिँ पोखरा भरिभराउ त्यहाँको स्थानीयले पनि भन्दै थिए। एउटा कुरा चाहिँ हो, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो यो चाहिँ। एउटा कुरा चाहिँ अहिले भारतीय प्रधानमन्त्री मुक्तिनाथ आएर दर्शन गरिसके पछाडि सबै अहिले मुक्तिनाथ आउन थाले। हेर्नुहोस्, मनोकामना त्यसै आउने, मुक्तिनाथ त्यस्तै हेर्नुहोस् है। अनि पोखरा घुम्ने, उता गर्मी हुन्छ, यता चाहिँ गर्मी छल्न आउने। अर्को चाहिँ त्यहाँ केही मान्छेले भारतीयहरू सडकमा पकाएर खाने, सडकमा सुत्ने, यस्तो यस्तो गरे भन्ने समाचार आयो। तर त्यसको वास्तविकता चाहिँ के रहेछ भन्दा भारतीयहरू चाहिँ धर्मकर्ममा कट्टर,
तीर्थयात्रीहरू चाहिँ त्यो
अनि तीर्थयात्रीहरू लसुन प्याज पनि नखाने, माछा मासुको त परको कुरा, लसुन प्याजको लसपस पनि नखाने होइन। अब होटलमा त त्यो लसुन प्याज माछा मासु सब भइहाल्छ। अब भारतमा हो भने धर्मशालाहरू धेरै छन्। नेपाली पनि तीर्थयात्री जाँदाखेरि भारतमा धर्मशालामै बस्छन्, आफै पकाएर खान्छन्।
आफै पकाएर खान्छन् नेपालीहरू पनि।
यो सत्य कुरा फेरि हामीले यो भारतीय तीर्थयात्री आए, सडक फोरफार गरे, सडकमा बसे, चाहिँ तपाईँको चाहिँ होटलमा बस्ने यस्तो नभनौँ, बस्ने जति बसेका छन्, जसले माछा मासु खान्छन्, घुम्न आएका छन्, उनीहरू बसेका छन्।
पैसा भएका बस्छन्, नभएका तीर्थ
तर पैसा नभएको होइन के, धार्मिक हिसाबले जो कट्टर छ नि होइन, कतिपयले जीवनभरै माछा मासु खाँदैन, लसुन प्याज पनि खाँदैन होइन। मैले पनि देखाएको छु कतिपय चाहिँ हाम्रै गाउँमा पनि बुढाबुढीहरू चाहिँ तपाईँ विभिन्न धर्मले गर्दा टमाटर पनि खाँदैनन्। हेर्नु, लसुन प्याज त परको कुरा, टमाटर पनि खाँदैन, त्यस्तो पनि कट्टर हुँदो रहेछन् क्या, टमाटर पनि नखाने होइन, त्यस्तो पनि मैले देखेँ।
टमाटर पनि खाँदैनन्। ए
त्यो बाहिरबाट ल्याएको दुध दही पनि नखाने, हेर्नुहोस्, गाईको बाहेक दुध दही पनि नखाने, त्यस्तो पनि देखाएको छु। त्यो भएर अहिले पनि भारतबाट आएको पर्यटकहरू जो छ केही सङ्ख्यामा चाहिँ, अधिकांश त अहिले पोखराको होटलहरू फुल छन्, मुक्तिनाथका होटलहरू फुल छन्। अहिले त्यहाँका चाहिँ होटल व्यवसायीहरू मजाले रमाइरहेछन्। अहिले पनि एउटा भिडियो आइरहेको थियो, पोखराको फेवातालमा त्यो बोटिङ गर्ने टनाटन छ क्या, पानी पनि देखिएको छैन, त्यस्तो भिडियो आइरहेको थियो, पानी पनि देखिएको छैन, टनाटन बोटिङ जस आयो नि होइन।
है
जस चाहिँ तपाईँको
हामी पनि जाऊँ न सर, तपाईँ कहिले काहीँ घुम्न जान मन लाग्दैन तपाईँलाई?
लाग्छ, अब लाग्छ, कसैले लाग्दैन। अब तपाईँ गाडी लिएर घर थर्नु
तपाईँ अनि के भन्छ ऊ तिर्सरा जाने, किङ्स जाने, अनि
तपाईँलाई अब त्यो यस्तो हुन लागेपछि अनि कहीँ जाउँ कहाँ जाउँ हुन्छ मलाई, अनि शुक्रबार हो अनि जान्छु म। नलागेपछि के गर्ने, अब कति चाहिँ तपाईँको यस्तो अर्का कुरा थाने कुरा मात्रै गरेर बस्ने हुँदैन।
हो भने अलिक डाँडा काँडा यसो जानुपर्ने क्या, धेरै भयो कहीँ नगएको।
त्यस कारणले गर्दाखेरि अब एक दुई दिन, दुई चार दिन, अनि दुई चार दिन हो अलिकति त्यो फोर व्हिलर गाडी कसैले व्यवस्था गरिदिनु भयो भने त्यो अपी हमालको त्यो क्रिकेट खेलेको ठाउँमा गएर बरु चाहिँ काठकै ब्याट किनेरै लगेर चार पाँच चाहिँ क्रिकेट खेलेर, अनि क्रिकेट खेलेर अनि हामी पनि भिडियो हालेर चाहिँ प्रधानमन्त्रीज्यूलाई पठाइदिनुहुन्थ्यो।
हेर्नुहोस् त, पहिला हामी कति घुम्थ्यौँ। हामी पनि क्रिकेट खेल्न। तपाईँ जाने हो त?
हेर्नुहोस्, अनि प्रधानमन्त्रीज्यूले पोस्ट गरिदिन्थ्यो होला होइन, बरु चाहिँ नेपालको जर्सी लाएर होइन, एनपिएलको जर्सी लाएर के रुनु भएन। त्यो तपाईँको त्यो के भन्छ यहाँ लाउने प्याड स्याड के के हुन्छ नि घोडामा लाउने, के भन्छ त्यो नाम चाहिँ थाहा छैन, प्याड भनिदिइहालेँ मैले।
खै नि प्याड के भन्छ?
अनि त्यो हेलमेट सेलमेट हुन्छ नि टाउकोमा टोपी सोपी लाएर होइन, पन्जा सन्जा लाएर खेलिदिनुहुन्थ्यो। भनेको एउटा यो त टुरिज्म प्रमोसनको कुरा पनि भयो नि। अब मान्छे त्यहाँ कति जान्छ, हामीलाई जाउँ जाउँ लागिसक्यो हेर्नुहोस् होइन, अब कति जाला नि त्यहाँ।
हो नि।
त्यस कारणले गर्दाखेरि अब यतातिर चाहिँ ध्यान दिउँ। अब चाहिँ अब बन्छ नेपाल भन्नेतिर ध्यान दिउँ क्या, बिगार्नतिर नलागौँ, अब बन्छ नेपाल भन्नेतिर।
हामीले कहिले बिगार्नतिर लागेन र? हामीले कहिले बिगार्नतिर लाग्यौँ र?
होइन, त्यो डोजर भत्क्यो भने भाले काट्छु भनेर चाहिँ अलिक चित्त दियो मैले।
ल
चिन्तान भएको भने धेरैको भत्किने रहेछ। हेर्नु, यत्रो मुख लाउनु थालिसक्यो। हेर्नु, मलाई देख्नु चाहिँ यत्रो मुख लाउँछ भने के भन्ने, अनि सबैको भत्किने रहेछ।
ल सबैलाई सुरु
फेरि 8 तले 9 तले घर रहेछ, 9-10 तले अहिले त हेर्नुहोस् घर रहेछ।
हो र?
कतिपय बङ्गलो रहेछ फेरि, ए बुट्टा हालेर कुदेर बनाएको घर रहेछ।
होइन, तर यस्तो के क्रिमिनलाइज जस्तो मेरो भनाइ के हो भने नि, जस्तो सुकुम्बासीलाई हेर्ने नजर चाहिँ यस्तो क्रिमिनलाइजेसन गरियो क्या, अपराधीकरण गरियो नि सुकुम्बासीलाई। त्यति बेला हामीले सुकुम्बासीको पनि देश हो, मान्छे हो र सुकुम्बासीहरू पनि मानिस हुन् यो देशमा, उनीहरूको पनि बाँच्न पाउने अधिकार छ र यदि भूमि कहीँ छैन भने उनीहरूले पनि होइन 4 इन्च जमिन पाउने अधिकार छ भने
मान्छे मान्छे बिच विभेद गर्यो, उनीहरूको पनि जीवन छ। अन्तर्राष्ट्रिय नियम अनुसारको ह्युमन राइटभित्र उहाँहरूको अधिकार नै पर्छ क्या, होइन?
पर्छ। अनि सरकारी जग्गा मिचेर तपाईँले भने जस्तो खतरा खतरा बङ्गलो बनाउनेहरूलाई फरक व्यवहार र सुकुम्बासीलाई फरक व्यवहार चाहिँ राज्यले गर्नु हुँदैन।
त्यो हुनु हुँदैन।
मैले त्यो भन्न खोजेँ, म कसैको घर भत्केर खुसी होइन।
हो, राज्यको आँखा हो, राज्यको आँखामा सबै समान हो। हेर्नुहोस्, सत्तापक्ष प्रतिपक्ष, उसलाई भोट दिएको उसलाई भोट नदिएको होइन। अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो, हेर्नुहोस् होइन।
हो त, मैले भोट नहाले पनि बालेन शाह मेरो प्रधानमन्त्री हो।
उनलाई भोट हो, राजसभालाई भोट हाल्ने 52 लाखको मात्रै उहाँ प्रधानमन्त्री होइन, 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो होइन। त्यस कारणले गर्दाखेरि सत्तापक्ष प्रतिपक्ष सबैको प्रतिनिधित्व गरेर, सिङ्गो देशको प्रतिनिधित्व गरेर उहाँले चाहिँ काम गर्नुपर्छ। अब यो हेर्दाखेरि चाहिँ त्यही हो कि भन्ने नि हुन्छ फेरि, ए सुकुम्बासीलाई हानी, सुकुम्बासीलाई चाहिँ खै भने भएर हुकुमबासी नै हान्छु भनेर हाने हुनसक्छ होइन। अब यो कति सफल हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
तर यो ऐतिहासिक निर्णय हो, उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
अब यो निर्णय चाहिँ थन्केर बसेका फाइलहरू खोल्ने कुरा चाहिँ वास्तवमा ऐतिहासिक निर्णय हो। अब यो विषयवस्तु डाइभर्ट गर्नको निमित्त खोलिया हो नि भन्नु छैन मेरो केही पनि फेरि होइन। यहाँ अनेक हुन्छ, पत्रपत्रिकाले यसरी पनि लेख्न थालेका छन् फेरि होइन, लेख्न थालिसके होइन।
ए लेख्न थालिसे?
उनले चाहिँ यसरी विषयवस्तु डाइभर्ट गर्नलाई उनी सिपालु छन् भन्ने ढङ्गले आइरहेछ अहिले अनलाइनहरूमा अहिले भर्खरै दिउँसो। अब यो हो चाहिँ भन्नु छैन होइन, पर्छ अनलाइन कार्यालय नै पर्ला कतिपयको, टेलिभिजनवालाकै कार्यालय पर्ला जस्तो छ यार।
धेरै अनलाइनवालाको पनि पर्छ होला नि घर त। धन्न हाम्रा बाबुबाजे चाहिँ सोझो भएको नि राम्रै भएछ, धन्न कहीँ मिचेर हिँड्छन्
मिल्न सक्यो मिल्ने ठाउँ पुग्यो मिल्नु
होइन, त्यही गाउँमा बरु मकै रोपेर होइन हलो जोतेर त्यहीँ बसेछन्।
अनि यस्तो हो। अनि जहाँ छ त्यहीँ थाहा तल पुर्खाले जहाँ जोडिदिएका थिए होइन, त्यहीँ बरु काठको खाँबा हालेको ठाउँमा त्यही काठको खाँबा ओखलेर चाहिँ सिमेन्टको खाँबा हाले होइन, काठको ओखलेर फाले होइन, कुहियो होला के भयो होला सिमेन्टको हाले, तैपनि दायाँ बायाँ चाहिँ गरेन।
भाले।
यो हिसाबले चाहिँ कमसेकम सरकारी जग्गा अतिक्रमण गर्नेको छोराछोरी भनेर आरोप लागेन, भ्रष्टाचारीको छोराछोरी भनेर आरोप लागेन।
अनि सुकुम्बासीको पक्षमा बोल्दाखेरि तेरो पनि कहाँ तैँले पनि मिचेर बसेको छस् होला भन्थे क्या, मलाई औँला ठडाउँथे। अहिले त हाइसन्चो भएको छ नि हामीलाई।
कमसेकम यति कुरा चाहिँ भयो, सरकारी जग्गा अतिक्रमण गर्नेको छोराछोरी, भ्रष्टाचारी गर्नेको छोराछोरी भनेर औँला ठोडाउन चाहिँ कसैले पनि पाएन।
अस्ति अमेरिका बसेर सुकुम्बासीहरू भनेर चिच्याउँछ नि त्यसको छोरो, त्यो सरकारी जमिन मिचेर अहिले उयो रावला आएका पर्नेहरू, अहिले तिनीहरूलाई कति आनन्द भयो होला है। अब सबै अमेरिकै जाने होला, यता दोस्रो आएपछि के हो भने त अमेरिकै जाने हो।
कसले भनेको थियो मलाई थाहा छैन त्यो।
छन् नि, मलाई कतिले भनेका छन् सर, मलाई थाहा छ नि।
हो र?
ल, thank you very much.
त्यो चाहिँ मलाई थाहा छैन। जे होस्, अब यो फाइल खुलोस्। नम्बर 1, अब 52 सालमा आइपुग्यो सरकार, 58 सालको रातदार हत्याकाण्डको त भनेकै थियो, 58 नि पुग्यो।
58 नि पुग्यो। अनि 62 63
अब त्यस पछाडि 62-63को आन्दोलनको सन्दर्भमा होइन, त्यो दबाउनेवालाहरूलाई कारबाही भएको छैन।
आन्दोलन दबाउने मलिका आयोग, मलिका आयोग कि कसको?
होइन, अर्को एकजना के रायमाझी आयोग, रायमाझी आयोग पनि खुल्न पर्यो।
रायमाझी आयो कि
रायमाझी आयोगकोलाई कारवाही गर्नुपर्ने मान्छेलाई जेनजी विद्रोह पछाडि सुशीला कार्कीले मन्त्री बनाएका छिन् एकजना होइन, सुरक्षाकर्मीतर्फका मन्त्री भयो, अस्ति पुरस्कृत भयो भने त्यो फाइल पनि खोल्न पर्यो। त्यस पछाडि निर्मला पन्तको बलात्कारपछि हत्या, नवराज पन्त विक, अब अरू के के छन् होइन।
नै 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 त्यहाँ न 64को गौरकाण्ड, काशी
ए गौर काण्ड, उता चाहिँ तपाईँको टिकापुर काण्ड चाहिँ तपाईँको चाहिँ धेरै छ।
तिवारी हत्याकाण्ड।
मधेस आन्दोलन भनेको चाहिँ के भनेको चाहिँ धेरै छ। अब यो खुल्न बाँकी होला, खुल्ला। अब यता चाहिँ 52देखि 62को विषयमा पनि अदालतले बोल्यो भन्ने छ, बालसेनाको विषयमा पनि होइन। अब को को उठेर भाग्नुपर्ने हो, कसको कसो टोकरी उठ्ने हो, पार्टीको मात्रै टोकरी उठ्ने हो कि नेताको टोकरी उठ्ने हो। अन्ततोगत्वा हेर्नुहोस्, मैले तपाईँलाई पहिलेदेखि भनेको थिएँ, अहिले पनि फेरि भन्छु, यो जुनीमा गरेको अपराधको सजाय यही जुनीमा भोग्नुपर्छ, देखि नै हाल्छ।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।